जब राजतन्त्रको एउटा रूप ज्ञानेन्द्र शाहले अभ्यासको प्रयास पछाडि 62-63को जनआन्दोलनले प्राप्त गरेको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, त्यसमा बिचमा अब तत्कालीन सात दल र माओवादीहरूको संयुक्त प्रयासमा बनेको संविधानहरू र बिचमा उहाँहरू नै बिचमा सरकारमा जाने अनि आफ्नो कामहरू गर्ने सिलसिलामा धेरै करप्सनहरू जनताहरूले अनुभूति गर्ने खालको, जनताप्रति मायामोह हुने, जनतालाई चाहिँ आवश्यकता पर्ने विकासहरू नभएको हुनाले नै होला सायद जेनजी आन्दोलनसम्म आइपुग्यो। त्यो बिचमा अब राम्रो कामहरू पनि धेरै भएका छन्, तर उपलब्धिमूलक कामहरू नभएको भन्ने कुरामा म आफू बुझ्छु। किन पनि भने राजतन्त्र र राणाहरूले त धेरै वर्ष, 104 वर्ष होइन, अनि 30 वर्ष अरू जोडिँदाखेरि झन् अब धेरै नै गरे। बिचमा बहुदलीय प्रजातन्त्रलाई नै पनि त राजासहितकै प्रजातन्त्र थियो नि त, त्यसलाई पनि राजाकै कुरा जोड्दा भयो। त्यहाँको विकासभन्दा गणतन्त्र आएपछि एउटा त आधुनिक युग आयो होला सायद। गाउँ गाउँहरूमा धुले हिले भए पनि बाटो पुगेको छ। जनताहरूले तल तलसम्म हिजो कम पैसाहरू युज गर्थे गाउँपालिकाहरूमा, जस त्यतिखेर गाउँ गाविस थियो के थियो, तर पछिबाट धेरै नै बजेटहरू विनियोजन भएर जनताहरूको बिचमा पुग्न चाहिँ पुगेकै हो। त्यो पक्षहरू गणतन्त्रमा राम्रो थियो। गणतन्त्रको विकल्प राजतन्त्र अरू तन्त्र त छैन नै, यो एउटा राम्रै एउटा शासन व्यवस्था हो, गणतान्त्रिक व्यवस्था। तर यसलाई राम्ररी चलाउने मान्छेहरू भएन। राम्रो चलाउने मान्छे चाहियो, राम्रो प्रशासक चाहियो, राम्रो कार्यकारी प्रमुख चाहियो, यी चिजहरू छ। राम्रो व्यवस्था चलाउनु पर्यो, जनतालाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। आज चाहिँ व्यापक चर्चाको विषय भाइरलहरू भइरहेको बाँदरको विषयमा एउटा नीति कार्यक्रम बन्नु पर्यो, जसले कमाइ किसान गर्छ एकैछिनमा ध्वस्त बनाउँछ, किसान धरधरी रुइरहेको छ, खान नपाएको स्थिति छ, त्यस्तो चिजहरूलाई चाहिँ कसरी कानुन बनाएर हुन्छ, बाँदरलाई व्यवस्थापन गर्नु पर्यो। यी चिजहरूलाई नि त मुख्य कुरा र मुख्य गरेर प्रशासकहरूले प्रशासन चलाउनु नै मुख्य कुरा हो, सरकारले जनतालाई सुशासन दिनु नै मुख्य कुरा हो। त्यो भनेको के हो भने आफू पनि अनुशासनमा रहनु पर्यो। आज त बिचौलियाहरूले संसार सको भनेर हामी भनिरहेका छौँ। कतै प्रधानमन्त्री अथवा सांसद अथवा मन्त्री कोही बिचौलियाको चङ्गुलबाट चलखेलको इसारामा कुदिरहेको छ कि यी चिजहरू सच्यायो भने देश निर्माण हुन्छ, विकास भयो भने धेरै रुई कराई गर्नु पर्दैन। हामीलाई प्राकृतिकले सबै चिजले साथ दिएको देश हो यो गणतन्त्र, त्यसै फस्टाइहाल्छ नि। हामी त अब श्रमदानबाट पनि केही विकासहरू गरौँ, ठुल्ठुलो विकासहरू राष्ट्रको बजेटहरूबाट निर्माण गरौँ, केही विकासहरू श्रमदानहरूबाट निर्माण गरौँ जसमा राज्यको पनि सहभागिता होस्, त्यो बनाउनु पर्छ। आज राष्ट्र निर्माण गर्नको लागि गाउँ कुना कन्दरासम्म चाहिँ हाम्रो यातायातको पहुँचहरू हुनुपर्छ। अब तपाईँलाई म भनौँ, यो के अरे तपाईँ पनि सरकारको मातहतको पत्रकारितामा हुनुहुँदो रहेछ नि। ऊ त्यहाँनिर तपाईँले प्लेन चढ्नु भएको छ नेपाल एयरलाइन्स भन्ने कहिलेकाहीँ? तर मैले चढेको छुइनँ हौ, निकै भयो, निकै समय भयो। किन भन्नु त?
पछिबाट म पनि चढाएको छैन।
हो, किन भन्नु न?
किन?
अहिले तपाईँहरूको पत्रकारिता, तपाईँहरूको हाम्रो प्लेन, हाम्रो भौतिक संरचनाहरू, देश सबै प्राइभेटीकरण जस्तो देखिन्छ क्या। जस्तो प्राइभेटले त्यसरी चलाउन सक्छ, सरकारले एउटा प्लेन किन भने 50जनाले कमिसन खाएर ब्याजत मात्रै हुन्छ हो। यो चिजहरू सबै नियन्त्रण गर्नुपर्छ। देश सुशासन दिनु भनेको, भ्रष्टाचार नहुनु भनेको, सुशासन पाउनु जनताले भनेको चाहिँ देश निर्माण हुनु हो, विकास हुनु भनेको चाहिँ जनताले सुशासन पाउनु हो। सबै चिज यहाँ जोडिँदाखेरि आज हामीले परिकल्पना गरेको यो सबै मान्छेहरू अल्छी नहुने काम गर्नुपर्छ। श्रमदान हप्तामा एक दिन जनताले गर्न रुचाउँछ, त्यो चाहिँ नीति कार्यक्रममा बनाउनु पर्यो भन्ने कुराहरू हुन्छ। अध्ययनको सिलसिलामा जाने कुरामा त अब गर्वकै विषय भयो। वैदेशिक रोजगारको विषयमा जाने विषयवस्तु चाहिँ हाम्रो लागि धेरै यो यो कसरी समाधान गर्ने हो यसको विषयमा बाँझो बारी राखेर, बाँझो खेत राखेर विदेश हामी उडिरहेका छौँ। यो चिजको विषयमा जनतालाई आफ्नो गाउँघरमै बस्ने वातावरण बनाउनको लागि राम्रो नीति कार्यक्रम निर्माण गर्नुपर्यो, अर्थतन्त्रलाई सही ढङ्गबाट सञ्चालन गर्नुपर्यो। जो चाहिँ बिचौलिया र भ्रष्टाचारीहरूले सुरुङका सुरुङ पैसाहरू लुकाएर राख्ने वातावरण नबनोस्, सबको पैसा चाहिँ ब्याङ्क खातामै हुने वातावरण बनोस्। यी चिजहरूले चाहिँ देश बन्छ, विदेश पलायन पनि रोक्छ।
उम्,
अनि जसले जति पनि पैसा बोक्नु पनि पाउने, लुकाउनु पनि पाउने नीति बनाएपछि त। र अहिले पनि आज पनि सरकार चाहिँ हिजोकै ढङ्गबाट चलिरहेको छ।
पुरानै डर
सुरुङ्गे युगलाई परास्त गर्नु पर्यो।
अँ,
सुरुङ्गे युग भनेको अर्थतन्त्र पैसा ब्याङ्किङबाट चल्नु पर्यो।
उम्,
कतिसम्म चलाउनु हाताहाती भन्ने हुन्छ नि, क्यास एकजनाले कतिसम्म बाहिर राख्नु पाउने त्यो नीति नियम हुनु पर्यो। त्यस पछाडि मात्रै हुन्छ। अझ यो मेरो त कुरा के हो भने अझै 500 र 1000को नोट ब्यान गरिदिँदा पनि हुन्छ।
उम्,
बोकेर हिँड्ने युग सक्यो हुन्छ क्या। क्यास बोकेर हिँड्ने युग सक्यो भने मोबाइल ब्याङ्किङ अथवा हामीले ब्याङ्किङ कारोबार डिजिटलमा त कसले कति कहाँ चलाउँदैछ भन्ने हेर्ने सिस्टम हुन्छ नि त। तर क्यास चाहिँ बोरामा कसले बोकेर कहाँ पुऱ्यायो भनेर त्यो पत्ता नलाउने स्थिति बन्दैछ नि त।
उम्,
हिजो बन्यो र आज यो अवस्था आयो, फेरि भोलि पनि यस्तै अवस्था।
उम्,
हिजो कसैको अब होइन अरू पुरानो दलहरूको नेताहरूको घर जलो, भोलि बालेन र हाम्रो नजल्ला भन्नु सकिन्न। त्यसो हुँदाखेरि अलिक चलाखीपूर्ण ढङ्गबाट सरकारले सञ्चालन गर्नुपर्छ राज्यलाई। इमान्दार मान्छेहरूलाई छान्नु पर्यो होइन, प्रदेशको मुख्यमन्त्री इमान्दार हुनु पर्यो, कर्मचारीहरू सबै अब इमान्दार हुनु पर्यो, अनि राम्ररी चल्छ।
उम्, उम्,
सबै चल्यो भने राम्रो छ। अहिलेको सङ्घीय व्यवस्था राम्रो, तिनै तहको सरकारहरू राम्रो छ। भनेको राम्रो मान्छे आउनु पर्यो के।
उम्,
अब मैले धेरै राम्ररी गरेर हेरेको त छैन, तर सिङ्गापुर बनाउनुको लागि त धेरै मान्छे चाहिएन नि त। एउटै ली कुन युनले राम्रो बनाइदियो नि त नि।
उम्, उम्,
नेपालमा पनि एउटा कोही ली कुन युन खालको बालेन नै भइदिए पनि केही फरक पर्दैन।
उम्,
तर जनतालाई खुल्ला पारदर्शी ढङ्गबाट हामी यसो गर्दैछौँ भनेर मार्गदर्शन दियो अरे उहाँले नीति कार्यक्रममा तोलेर अगाडि बढ्नुभयो भने यो देश विकास हुन्छ, निर्माण हुन्छ। त्यो आशमा हामी छौँ। यद्यपि अब अहिले अब उहाँहरूले चलाउनु सक्नु भएन भने केही समय पछाडि त फेरि हामी आफै जिम्मा लिने छँदैछौँ त। गाउँ केन्द्रित भयोस्, जनता केन्द्रित भयोस्,
उम्,
बजेट भाषणले के फरक पार्दैछ भन्ने चाहिँ माथि कुना कन्दराको तल मधेसको भित्रभित्रको गरिब दुखीहरूले थाहा पाओस् न, अनि बजेट आएको महसुस होस्। आज कर्मचारीको कति बढ्छ तलब बढ्छ, उता महँगी ह्वात्तै बढ्छ।
उम्,
कर्मचारीलाई के अहिलेको चौरेलै बनायो भने महँगी त्यत्तिकै हुने भने केही हुँदैन।
उम्,
साँच्चै भन्दाखेरि अर्थतन्त्र अर्का बिचौलियाहरूको मातहतमा भएको हुनाले आज के भइरहेको छ, एउटा पनि राम्रो कर्मचारी, इमान्दार कर्मचारीले एउटा घर बनाउन सकेको छैन लोन लिँदाखेरि पनि
उम्,
इमान्दारले चाहिँ। अब करप्टेडहरूले त अब मन्त्रीको पनि कुरा नगरौँ, यहाँ प्रधानमन्त्री, मन्त्री, सांसद हामी छौँ नि।
इमान्दार। उम्,
इमान्दारपूर्वक अहिलेको महँगीमा साथ आफै खाने, आफै हिँड्ने, आफै तिर्ने, छोराछोरी आफै पढाउने भने महिना मर्दैन। महँगी कहाँ छ?
उम्,
केही न केही महसुस होस् भनेर जनताले अहिले परिवर्तन गरे कि हिजो अब 84मा चुनाव हुँदै थियो, 82मा गरौँ हालौँ भन्नुको खातिर होइन क्या, परिवर्तन होस् र जनतालाई चाहिँ सुशासन दियोस् भनेर यो दुई तिहाई नजिकको सत्ता दिएको हो नि त।
हो हो। उम्,
त्यो उर्लेर आएर सबै खरानी बनाउन तम्सेको नि त युवाहरू।
उम्,
अझ त्यो युवा कोही घाइते भयो, कोही मरे होइन, पशुपतिमा खरानी भएर बगेर काशीतिर पुग्यो होला, बङ्गालको खाडीतिर पुग्यो होला होइन।
उम्,
तर उहाँहरूको चाहना के हो त? हिजो पनि चामल त्यति नै, आज पनि यति नै, जग्गाको भाउ पनि त्यति नै होइन, बाउको दुखाइ कराइ त्यति नै, बिहानै उठेर 3 बजेतिरै प्लेन चढेर अरबतिर हाँकिनु पर्ने, त्यही सपना बोकेर आन्दोलनमा निस्केका थिए त हिजो।
उम्, उम्, उम्,
त्यसो हुँदाखेरि अहिले धेरै हिजोकोहरूलाई सामान्य चुनौती थियो, हेलिकप्टरबाट भाग्ने दिन रह्यो।
उम्,
अहिलेको सत्ताधारीहरूलाई यदि राम्ररी बेलैमा सम्हालिँदै जनताप्रतिको केन्द्रित कार्यक्रमहरू नल्याउने हो भने रकेटमा पनि भाग्नुपर्ने हुनसक्छ भनेको कहाँ कुन ग्रहमा गएर बस्नु पर्ला? यो चुनौती छ नि। योजना छैन, पाकपुक पारेको छ। आज सुत्केरीहरू, महिलाहरू, के अरे स्टुडेन्टहरू अलपत्रै भएर होल्डिङ सेन्टरमा बस्नुपर्ने वातावरण छ। पहिले सुरुमा स्कुलहरू सबै व्यवस्थापन गर्ने, बस्ने घरहरू निर्माण गर्ने भने निर्माण गरिदिने, यत्तिको जनतालाई यत्तिको भनेको अव्यवस्थित जग्गा र सुकुम्बासीहरूको हो नि त त्यो घर भत्काइएको भनेको। ठिक छ, हुकुमबासीको छानी छानी भत्काइदिए केही फरक परेन, त्यो राति नै गएर भत्काए पनि भयो, जतिखेर सूचनै नगरी हुकुमबासी भनेको जो घर जग्गा छ त्यसले चाहिँ अरू ठाउँ पनि ओगट्दै बस्छ भने त्यस्तोलाई गरे पनि भयो। तर रियल सुकुम्बासीहरू, नेपाली नागरिकहरूलाई त हाम्रो सरकारले हामीले दिने सेवा सुविधा त पहिले तयार गर्नुपर्छ होला नि त। एउटा सानो झन्डा बोकेर बिचरा त्यत्तिको चेतना भएको बालकले के सोच्दै ऊ त्यो झन्डा बोकेर कुद्दै थियो होला, त्यो भाइरल भयो नि त्यो झन्डा। एउटा बच्चालाई यसरी बोकेर लाँदै गरेको त्यो बच्चाले के फिल गर्यो होला अहिलेको सरकारसँग? रुँदै रुँदै एकजना मलाई लाग्छ नगर प्रहरी होला सायद, उचालेर बोकेर लाँदै थियो, बाबाआमालाई कहाँ ठेलेर पुऱ्याएको थियो पुलिसले। त्यो होइन कि मानेन भने त्यो भोलिको कुरा हो, तर तिमीहरू यहाँ बस्ने ठाउँ छ है भन्दाखेरि अगाडि नै गएर बा बसेको हुन्थ्यो त, तिमीहरूको स्कुल यस्तो छ है भन्दा केटाकेटी बा रमाउँदै पुगेको हुन्थ्यो त।
हो।
दर्दनाक खालको घटनाक्रमहरू भइरहेको छ, यसको हामीले विरोध गरिरहेका छौँ। दुईवटा हिसाबले जनतालाई हामीले आह्वान गरेका थियौँ, देशैभरि हामीलाई जनमत दिनुहोस्, यो देश निर्माण गर्न हामी आतुर छौँ भनेको थियौँ। त्यो आतुर चान्चुने आतुर होइन, हामी विदेशी ऋणहरू लिँदैनौँ, तपाईँहरूकै सहकार्यमा श्रमदानहरूबाट पनि देश निर्माण हुन्छ भनेर हामीले आह्वानहरू गरेका थियौँ। तर बाई the way हामीलाई 3 सिट मात्रै प्रत्यक्षमा दिनुभयो, अनि जम्मा जम्मी समानुपातिकमा 4 सिट र 3 सिट गरेर हामी 7 सिट भयौँ। 275 सिट भएको देशमा हामीलाई 60 सिट मात्रै दिइयो। यद्यपि हाम्रो विचारहरू मान्ने मान्छेहरू आज पनि थकित छैन र अब हामी देशभरि सङ्गठन निर्माण गर्छौँ। स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनमा हामी हाम्रो उपस्थिति के हो, हाम्रो विचार के हो, हामीले चाहिएको के हो, जनताले के चाहन्छ भन्ने कुरा हामी प्रमाणित गर्छौँ। त्यो कुरामा लागेका छौँ। आज पनि दमकमा यो बेलामा हाम्रो अध्यक्ष संसदीय दलको नेता हर्क साम्पाङ उहाँ कार्यक्रममा भाषण गरिरहनु भएको छ। सुदन किराँती अर्को जिल्लामा लागिरहनु भएको छ, आरएनजी अर्को जिल्लामा लाग्नु भएको छ, उपाध्यक्ष अर्को जिल्लामा लाग्नु भएको छ, कोषाध्यक्ष कहाँ लाग्नु भएको छ। हामी पनि सङ्गठन विस्तारमा लागेका छौँ। जिल्लाको अध्यक्ष, केन्द्रीय सदस्यहरू सब हामी लागेका छौँ। एउटा त उहाँहरूको सकारात्मक पाटो हिजोको दलले जस्तो कोही मन्त्री अथवा सांसदहरू फसो विवादमा आयो भने तुरुन्त राजीनामा दिने सिस्टम राम्रो छ। सकारात्मक कुरा गरौँ न, होइन?
सकारात्मक कुरा गरौँ न।
अनि आज सिंहदरबारमा कर्मचारीहरूसँग पनि मेरो केही कुराहरू हुँदाखेरि बिचौलियाहरूको चाहिँ एकदम भागाभाग नै छ, आएको छैन भन्ने छ। त्यो राम्रो पक्ष छ, राम्रो छ नि। जस्तो जनताले चाहन्छ त्यो चाहिँ अब बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आएर आफ्नो धारणाहरू रोस्टमहरूबाट सार्वजनिक ऊबाट दिनुभयो भने धेरै राम्रो हुन्छ। अरूलाई पठाउने भन्दा पनि आफैले धेरै के बोल्नुपर्छ र उहाँले होइन हाम्रो यस्तो यस्तो त्यति कार्यक्रम छ भनेर भन्दा राम्रो हुन्छ। अर्को कुरा अब उहाँ रोस्टममै नआउँदाखेरि पनि कम्तीमा आफू पहिलो दलको संसदीय दलको नेता भएपछि अरू जति पनि राष्ट्रिय दलको नेताहरूसँग महिनामा एक दुईचोटि है यो विषयमा के छलफल गरेर अगाडि बढ्न सकिन्छ, तपाईँहरूको राय के छ, होइन? यो देश त हाम्रो हो नि त, यो देश बालेनको मात्रै होइन नि त, यो देश त नेपाली जनताको हो नि त, यो देश त ध्रुव राई, यो सांसद ध्रुव राई मात्रै होइन नि त, त्यहाँ सब जनताहरूको चाहनाको ध्रुव राई सांसद भएर आएको छ।
3 करोड जनताको। 3 करोड जनताको।
3 करोड जनताहरूको भावनालाई समेट्ने गरेको सुन्दैखेरि पनि बालेनले आज सांसदीय दलहरूको नेताहरूलाई डाकेर छलफल गर्नुभयो भन्दाखेरि न्युजमा आउँदा कति राम्रो सुनिन्छ नि। एक्लै त उहाँ के गर्दै हुनुहुन्छ थाहा पत्तो छैन। अब मान्छेले त आरोप लाउँछन्, कसैले गाँजा खाएर बसेको छ भन्छ, कसैले के भन्छ। अब त्यो त अब मैले त आधिकारिक कुरा त देखेको छैन केही पनि, तर राम्रो काम गर्नु हुँदै होला।
मैले अस्ति नै एकचोटि सदनमा देखाएको थिएँ, दुईचोटि आउनुभयो होला कि तिनचोटि। त्यस पछाडि एकचोटि उहाँको कार्यकक्षमा गएर भेटेको छु। त्यहाँभन्दा मैले बालेनजीलाई फोटोहरूमा देखेको छु, घरिघरि हिँडेको फोटो आउँछ यताउता, त्यस्तोहरूमा देखेको छ भनेको।
त्यो पहिला
सबै सार्वजनिक भइरहनुपर्छ भन्ने होइन, तर प्रधानमन्त्री भइसकिसकेपछि अलिकति सबैसँग टचमा हो त कुरा हो।
अलिकति टचमा रहनु पर्यो, अलिकति जनतासँग अलिकति पर्दाखेरि बोलिदिनु पर्यो।
दुई तिनवटा कुरा, एउटा कुरा त अब बालेनले मन्त्रालयहरूलाई तपाईँको नियन्त्रण गरेको छ, कममा झारेको छ जस्तो होइन। मन्त्रालयहरू हिजो जस्तो मन्त्रीहरू बुटुटु सांसद त सबै मन्त्री हुनु खोज्ने छन् होला नि त त्यहाँ पनि होइन, त्यसलाई अहिले नियन्त्रण गरेको छ, त्यो राम्रो पक्ष छ। नराम्रो पक्ष चाहिँ अब कति मन्त्रीहरू चाहिँ अब एक्टिभ मन्त्रालयहरूको मन्त्रीहरू नियुक्ति गर्नु सक्नु भएको छैन, त्यो नराम्रो पक्ष त्यहाँ छ। त्यसो हुँदाखेरि हिजोको र अहिलेको उस्तै उस्तै छ। अब अहिले यसै भन्न सकिँदैन। अब यो बजेटले के अहिले अब जनताले चाहिँ के सम्झिन्छ भने अहिले चाहिँ विकासलाई हेर्छ कि विकास र प्रत्यक्ष अनुभूति गर्ने।
अझै अझै चाहिँ भनिहाल्ने पर्ने अवस्था भनिहाल्यो।
तेलको भाउ बढेर झ्यापै माथि पुग्यो, सबै चिजको भाउ अनिकालै लाग्ने अवस्था छ जनताको होइन। अहिले उसले फिल गर्ने त आखिरी उही त रहेछ नि भन्नुहोस् न, राहत आउनु पऱ्यो कि जनतालाई। मैले त अस्ति भने पनि एक वर्ष पुग्ने नुन सस्तो पर्छ, सबै घरमा दिउँ, धनीमानीले थापी खानु आउँदैन, गरिबहरू खुसी भएर आउँछ र कहिले बजेट भाषण आउँछ भन्दै सोध्छ नि त अर्को साल सोध्छ। नुन पनि कति किनी खानु नसक्ने जनताहरू छन् नि त, झन्डै अपाङ्गहरू यस्तो बुढापाकाहरू मात्रै पनि घरहरू त त्यस्तो पारको पनि चलिरहेछ नि त, परिवारहरू त त्यस्तोहरू कति खुसी हुन्छ होला है।
हो हो।
हो त कुराहरू त्यस्तो टची जनतालाई हुने खालको यदि हामी चाहिँ सरकारमा भएदेखि हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए यतिखेर धेरै चिज महसुस गराउँथ्यौँ। अहिले म केही भन्दिनँ, हामी प्रतिपक्षमा छौँ, सरकारलाई झकझकाइरहन्छौँ, खदारी गर्छौँ। त्यसमा तपाईँहरूले सकारात्मक कमेन्टहरू, सकारात्मक सल्लाह सुझावहरू लेख्नुहोस्, त्यो आमा चकारी गालीहरू नलेख्नुहोस्। सत्ता पक्षको लागि पनि प्रतिपक्षको लागि पनि म भन्छु, यति कुरा भन्छु।